जय मसीह साथै नमस्कार। म सामुएल सुनचौरी यहाँहरू सबैलाई सन्देश टकमा म स्वागत गर्दछु। आज हाम्रो माझमा त्यस्तो व्यक्तित्व हुनुहुन्छ जो 20 वर्ष भन्दा बढी बालबालिकाको सेवकाई गरिरहनु भएको छ, जो चाहिँ आवाना नेपालका राष्ट्र निर्देशक, साउथ एसियाका रिजनल डिरेक्टर पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ सर गजेन्द्र तामाङ। आउनुहोस्, हामी उहाँलाई स्वागत गरौँ। तपाईँलाई आजको कार्यक्रममा स्वागत छ। जय मसीह।
धन्यवाद।
हाम्रो दर्शकको लागि सरले आफ्नो छोटो परिचय दिनुहोस् न।
हुन्छ, सबैलाई अभिवादन, जय मसीह। गजेन्द्र तामाङ र मेरो श्रीमती मन्जु तामाङ, हाम्रो दुईजना छोराछोरीहरूको साथमा हामी काठमाडौँमा बस्दै आएका छौँ र विगत 20 वर्षदेखि 4देखि 14 वर्षसम्मको बालबालिकाहरूको बिचमा हामी सेवकाई गरिरहेका छौँ।
हजुर, धेरै लामो समयदेखि यहाँहरू सेवकाईमा हुनुहुन्छ। अनि यो तपाईँको सेवकाई चाहिँ कुन के भन्नुहुन्छ त्यो सेवकाईलाई चाहिँ?
र हामी चाहिँ विशेष अवानामा रहेर सेवकाई गरिरहेका छौँ र अवानाको अर्थ चाहिँ Approved Workmen Are Not Ashamed अथवा परमेश्वरमा ग्रहणयोग्य खेतालाहरू शर्माउनु पर्दैन। अनि हामीले चाहिँ विशेष गरेर यो आउने पुस्ताहरूलाई अथवा बालबालिकाहरूलाई चेलापनमा हुर्काउनुपर्छ, उनीहरूलाई सही बाटोमा डोर्याउनुपर्छ भन्ने हाम्रो प्रार्थना र आशा।
त्यसो भए आवाना सेवकाई चाहिँ किन आज मण्डलीहरूमा आवश्यकताको महसुस गर्नुहुन्छ यहाँ?
अहिले त झन् आएर आवाना सेवकाईको आवश्यकता बढेको छ, किनभने हाम्रो आउने पिँढीहरू अथवा हाम्रो आउने पुस्ताहरूलाई हामीले चेलापनमा डोर्याउनु अहिलेको खाँचो हो। र यदि हामीले उनीहरूलाई चेलापनमा डोर्याएनौँ भने यो संसारले उनीहरूलाई चेलापनमा डोर्याउँछ र यदि हामीले उनीहरूलाई संसारले डोर्याउनुभन्दा अगाडि नै डोर्याएनौँ भने उनीहरू गलत बाटोमा जान्छन्, उनीहरू नाश हुनेछन्। त्यसै कारण आवाना सेवकाईको हाम्रो उद्देश्य चाहिँ अथवा हाम्रो आशा चाहिँ एउटा धर्मी पुस्ता खडा हुनेछन् अथवा हामीले एउटा धर्मी पुस्ता तयार गर्नुपर्ने हुन्छ। यदि हाम्रो आउने पुस्ता धर्मी भयो भनेदेखि परमेश्वरले हामी सबैलाई आशिष दिनुहुनेछ।
अहिले चेलापन भन्ने शब्दलाई दोहोऱ्याइरहनु भएको थियो। मैले बुझ्न चाहेको चाहिँ चेलापनमा चाहिँ कसले हुर्काउने, बाबा आमाले हुर्काउने हो कि अथवा बाल शिक्षा सङ्गतिका शिक्षकहरूले पो हुर्काउनु पर्ने हो कि अथवा मण्डलीका अगुवाजनहरूले चाहिँ हुर्काउनु पर्ने, त्यस अलिकति प्रश्न पारिदिनुहोस् न।
चेलापनमा हुर्काउनु हामी सबैको जिम्मेवारी हो र अब सबैभन्दा पहिला त अभिभावकको जिम्मेवारी हो हाम्रो परिवारमै। त्यसरी नै मण्डली एउटा अलिक ठुलो परिवार हो र हामीले त्यो ठुलो परिवारमा पनि मिलेर कति कुरा गर्नुपर्ने हुन्छ। तर सुरुवात चाहिँ यो सानो परिवार, के अरे हामीले भन्ने गर्छौँ, मण्डली चाहिँ ठुलो परिवार हो अनि परिवार चाहिँ एउटा सानो मण्डली हो र यो दुवै ठाउँमा हामीले चेलापन चाहिँ निरन्तरता दिनुपर्ने हुन्छ र यो हामीले गरेनौँ भने दुवैलाई घाटा छ। मण्डलीलाई पनि भोलि घाटा छ भने परिवारलाई पनि घाटा छ। अनि हामीले यो हाम्रो आउने पुस्ताहरू चाहिँ हाम्रो लागि सबै कुरा हुन्, तिनीहरू हाम्रो आशा हो, हाम्रो सम्पत्ति हो, भोलिको हाम्रो भविष्य हो। त्यसो भएको कारणले गर्दाखेरि उनीहरूलाई संसारले लैजानुभन्दा अगाडि नै हामीले उनीहरूलाई विश्वासमा बलियो बनाउने, प्रभुमा बलियो बनाउने अथवा एउटा के भनौँ धर्मी व्यक्ति, परमेश्वरको डर मान्ने व्यक्ति अथवा वचनअनुसार चाहिँ बलियो विश्वास भएर हिँड्ने व्यक्ति बनाउन सक्यो भनेदेखि चाहिँ भोलि उनीहरू संसारमा जुनै कुनामा गए तापनि उनीहरूलाई अरू कुराहरूले उडाएर लैजानु सक्दैन।
मैले देखेको तपाईँको धेरै अभिभावकहरूले चाहिँ के पनि भन्नुहुन्छ भनेदेखिलाई, हामी त पढ्न जान्दैनौँ, हामीलाई बाइबलको ज्ञान धेरै छैन, हामीले नानीहरू चाहिँ बाल शिक्षा सङ्गति अथवा सन्डे स्कुलमा चर्चमा पठाइरहेको छौँ, त्यो चाहिँ अब उहाँहरूले नै गर्नुपर्ने हो, सन्डे स्कुलको टिचरले नै गर्नुपर्ने हो पनि भन्नुहुन्छ। त्यस्तो बाबा आमाको लागि चाहिँ के भन्नुहुन्छ यहाँ?
अनि त्यो चाहिँ ठुलो परिवारमा सामूहिक रूपमा कतिवटा गर्ने कुराहरू छँदैछ।
हजुर।
त्यो चाहिँ कस्तो हो भने त्यो पनि आवश्यक छ।
हजुर।
त्यहाँ चाहिँ कस्तोमा आवश्यक हो भने त्यो ठुलो परिवारको कहाँ आवश्यकता पर्यो भने कतिवटा मण्डलीमा के भनौँ अख्रिस्टियन परिवारबाट पनि बालबालिकाहरू आउँछन्। कति परिवारमा आमा बाउले डोर्याउँदैनन्, कतिजनाको आमा बाउ नै छैनन्। त्यो केसमा मण्डलीमा पनि उनीहरूले सिक्छन्। तर त्योभन्दा पनि मुख्य जुन परिवारमा आमा बुवा हुनुहुन्छ, अभिभावक हुनुहुन्छ भने सबैभन्दा पहिलो भूमिका चाहिँ आमा र बाउको हो। अनि परमेश्वरले नै त्यो अवसर आमा बाउलाई दिनुभएको छ, अनि त्यो जिम्मेवारी आमा बाउलाई दिनुभएको छ। र जसरी हामीले आमा बाउले त्यो बालबालिकाको सबै आवश्यकता पुरा गर्छौँ, उसको के भनौँ शारीरिक आवश्यकता, मानसिक आवश्यकता, भौतिक आवश्यकता, त्यसरी नै यो के भनौँ आत्मिक आवश्यकता पनि हामी आमा बाउले नै पुरा गर्नुपर्ने हुन्छ। अनि अर्को कुरो चाहिँ के छ भने हाम्रो बालबालिकाहरूलाई थुप्रै कुराहरूले प्रभाव पार्छन्। उनीहरूलाई प्रभाव पार्ने उनीहरूका साथीहरू छन्, उनीहरूको स्कुलको टिचरहरूले पनि प्रभाव पार्छ, बाल सङ्गतिको टिचरहरूले पनि प्रभाव पार्छ, मिडियाले पनि प्रभाव पार्छ। तथापि यी सबै कुराहरूले प्रभाव पार्दै गर्दा पनि आमा बाउले जतिको प्रभाव अरू कसैले पनि पार्न सक्दैन। त्यो अवसर आमा बाउसँग छ।
तपाईँ आवाना नेपालमा रहेर आजभन्दा 20 वर्ष अगाडिदेखि तपाईँ बालबालिकाको बिचमा नेपालको विभिन्न जिल्लाहरूमा गइरहनु भएको छ। अनि यो आवाना सेवकाई चाहिँ के हो त, यसको बारेमा अलिकति हामीलाई प्रश्न पारिदिनुहोस् न।
आवाना सेवकाई भनेको चाहिँ हामीले यसलाई हाम्रो थुप्रै बालबालिकाहरूको बिचमा सेवकाईहरू छन्, ती सेवकाईहरूमध्ये एउटा आवाना पनि तीमध्ये एउटा सेवकाई हो। अब प्रश्न अर्को के आउँछ भने यो अरू सेवकाई भन्दा आवाना सेवकाईमा के फरक छ त भन्दाखेरि आवानामा चाहिँ हामीले चेलापनलाई एकदमै महत्त्व दिएका छौँ र हाम्रो विशेष फोकस चाहिँ लङ टर्म डिसाइपलसिप, यो इभेन्टमा होइन, यसलाई के भनौँ कार्यक्रममा सीमित राख्ने होइन, ट्रेनिङमा सीमित नराखेर यसलाई चाहिँ कसरी हुन्छ बालबालिकालाई लामो समयसम्म चेलापनमा डोर्याउने, त्यो हाम्रो विशेषता हो। त्यो कुरोमा हामी विशेष अहिले ध्यान दिइरहेका छौँ। र अहिले हाम्रो नेपालमा लगभग 78,000 बालबालिकाहरू प्रत्येक हप्ता आवानामा भेला हुन्छन्। अनि उनीहरू एकै ठाउँ भेला भएर सँगै खेल्छन्, सँगै सङ्गति गर्छन्, सँगै बसेर परमेश्वरको वचनलाई कण्ठस्थ गर्छन् अनि वरिपरि भएका छरछिमेकीको साथीहरूलाई पनि उनीहरूले सुनाउँछन्। र अहिले झन्डै के भनौँ 1 मिलियन अब पुग्नै आँटेको छ, 30-35 हजार बाँकी छ। साउथ एसियामा मात्रै 1 मिलियन बालबालिकाहरू चाहिँ अब आवानामा, अब हामी 2-3 महिनामा भन्न सक्छौँ 1 मिलियन बालबालिकाहरू साउथ एसियामा प्रत्येक हप्ता आवानामा भेला हुन्छन्। अहिले विश्वभरि लगभग 4.5 मिलियन बालबालिकाहरू चाहिँ आवानामा के अरे भेट हुन्छ, प्रत्येक हप्ता भेट हुन्छ। अनि हाम्रो आशा यो छ, हाम्रो प्रार्थना यो छ, हाम्रो लक्ष्य के छ भने यो आउने 2020 सम्ममा चाहिँ 1 करोड बालबालिका, 10 मिलियन बालबालिकाहरूलाई चाहिँ हाम्रो चेलापनको कार्यक्रममा सहभागी गराउने भन्ने हाम्रो प्रार्थना र प्रयास छ। र अहिले विभिन्न ठाउँमा विभिन्न मण्डलीमा बालबालिकाहरूको जीवन परिवर्तन भइरहेको छ। चेलापनमा बालबालिकाहरू थपिएको थपिएकै छ। अनि हामी उत्साहित छौँ। र मेरो कल्पना यो, मेरो के भनौँ सपना, म यो कुरोले चाहिँ एकदमै उत्साहित हुन्छु। आवाना सेवकाईमा जस्तो नेपालमा अहिले 78,000 बालबालिकाहरू छ। अब यो 78,000 बालबालिकाहरू अझै थपिन्छ, अब आउने वर्ष अरू 5-10 हजार थपिन्छ। त्यसरी मानिलिउँ अहिले ल 70-80 हजार बालबालिकाहरू अबको 10 वर्ष पछाडि त्यो बालबालिकाहरू कहाँ कहाँ हुन्छ त भन्दाखेरि नेपालभरि छरिएको हुन्छ।
उनीहरू टिचर तिनीहरू नै हुन्छ, प्रहरीमा उनीहरू हुन्छ, सैनिक तिनीहरू हुन्छ, पोलिटिसियन तिनीहरू हुन्छ, डाक्टर तिनीहरू हुन्छ, इन्जिनियर। नेपालको हरेक तह तब्कामा यो 70,000 मध्ये त कोही न कोही त काहीँ न काहीँ त पुगेको हुन्छ नि। र यी हाम्रो बालबालिकाहरू भोलि त्यो सबै ठाउँमा पुग्दाखेरि हाम्रो नेपाल कस्तो होला त? त्यसले चाहिँ मलाई अझ उत्साह दिन्छ, ऊर्जा दिन्छ। सेवकाईमा के भनौँ एउटा जोस जाँगर चाहिँ भोलि चाहिँ नयाँ के भनौँ चित्र नै नयाँ हुन्छ देशमा। र यसरी यो धर्मी पुस्ता, परमेश्वरको वचनलाई प्रेम गर्ने पुस्ता, परमेश्वरलाई प्रेम गर्ने पुस्ता चाहिँ पछि सबै छरिएर देशभरि नै सबै ठाउँमा सबै स्तरमा किसानदेखि लिएर सैनिकदेखि लिएर चाहिँ माथि प्रशासन चलाउने व्यक्तिसम्म पुग्यो भने हाम्रो देश फरक हुन्छ। त्यसमा चाहिँ म आशावादी छु।
त्यसो भए तपाईँको कुरा सुन्दा अति नै हामीलाई पनि उत्साह मिलेको छ। आउना कार्यक्रममा चाहिँ हामी के के गर्छौँ त त्यसो भए?
अघि नै मैले के कुरा भने भन्दाखेरि हाम्रो मुख्य फोकस चाहिँ हामी केन्द्रित हुने चाहिँ चेलापन हो। तथापि हामी आवाहनामा तिनवटा कुरा गर्छौँ जसले गर्दा बालबालिकाहरू आकर्षित हुन्छन्। सबैभन्दा पहिलो खेल। खेलको अरू उद्देश्य छैन, एउटा चाहिँ शारीरिक व्यायाम हुन्छ, एक्सर्साइज हुन्छ। अर्को कुरो नानीहरूलाई खेल्न मनपर्छ अनि खेलाउने हो। र हाम्रो क्रिस्चियन नानीहरूले हाम्रो वरिपरिको क्रिस्चियन साथीहरूलाई के भन्छ भने जाउँ खेल्न जाउँ भनेर लिएर आउँछ। खेल्नु भनेपछि उनीहरू आउँछ,
आकर्षण
हो। उनीहरूलाई सुरुमा आउँदाखेरि चाहिँ खेल्नु भनेर आएको हुन्छ, तर खेल्न आइसकेपछि उनीहरू बाइबल अध्ययनमा पनि बस्छन्, सङ्गतिको समयमा पनि बस्छन्। र हाम्रो तिनवटा भागहरू छन्, खेल, बाइबल अध्ययन अनि सङ्गतिको समयमा। अब सङ्गतिको समयमा सबैजना बसेर सङ्गति गर्छन् भने बाइबल अध्ययन चाहिँ सानो सानो समूहमा 5-7 जनाको ग्रुप बनाएर उनीहरूले बाइबल अध्ययन गर्छन्।
ओके, भनेपछि तपाईँहरूसँग पाठ्यक्रम पनि छ, त्यसो भने पढाउने पुस्तकहरू पनि छ त्यसो भए?
अवश्य, मैले अघि नै भनिसकेँ, हामी लङ टर्म डिसाइपलसिपलाई फोकस गरेको कारणले हामीसँग चाहिँ 4 वर्षको, 5 वर्षको, 7 वर्षको कार्यक्रम छ। किनभने यो निरन्तरता, किनभने चेलापन भन्ने कुरो चाहिँ यो निरन्तरता दिने कुरा भयो। यो 1 वर्षमा, 1.5 वर्षमा, 1 महिनामा हुने कुरा भएन। त्यसो भएकोले त्यसलाई निरन्तरता दिनको निम्ति हामीसँग सबै कार्यक्रम चाहिँ पाठ्यक्रमहरू थुप्रो किसिमको छ। कुनै 4 वर्ष छ, कुनै 5 वर्ष छ, कुनै 7 वर्ष कार्यक्रमहरू छ।
त्यसो भए एउटा मण्डलीले आवाना सेवकाई उनीहरूको मण्डलीमा भित्राउनको लागि चाहिँ उनीहरूले के गर्नुपर्छ?
हाम्रो यो सेवकाई नै मण्डलीको लागि हो। अनि आवाना चाहिँ थुप्रै औजारहरूमध्ये एउटा औजार हो जसलाई स्थानीय मण्डलीले प्रयोग गर्न सक्छन्। हामी स्थानीय मण्डलीको एउटा सर्भेन्ट हुन चाहन्छौँ अथवा बेटर सर्भेन्ट। हामी त स्थानीय मण्डलीलाई सेवा पुर्याउने मात्रै हो। त्यसो भएकोले यो त स्थानीय मण्डलीकै हो, स्थानीय मण्डलीकै लागि हो। अनि स्थानीय मण्डलीले नै प्रयोग गर्नुहुन्छ। र नर्मली अहिले हाम्रो सहकार्य पनि स्थानीय मण्डलीसँगै हो। र स्थानीय मण्डलीले विभिन्न तरिकाले उहाँहरू के भनौँ यो कार्यक्रमसम्म पुग्न सक्नुहुन्छ। र त्यो चाहिँ ठाउँ अनुसार फरक हुन्छ। अब तपाईँले नेपालको कुरा गर्नुहुन्छ भने नेपालमा चाहिँ हाम्रो जिल्ला जिल्लामा ट्रेनिङ भइरहेको हुन्छ, त्यसमै मण्डली सहभागी हुन सक्नुहुन्छ। अब त्यो बाहेक उहाँहरूले सिधै हाम्रो अवानाको कर्मचारीहरूलाई भेटेर, हाम्रो फिल्ड स्टाफहरू हुनुहुन्छ विभिन्न ठाउँमा बेस भएर बस्नु भएको छ, उहाँहरूसँग सम्पर्क राख्नुहुन्छ अथवा हामीलाई सिधै हाम्रो केन्द्रीय कार्यालयमा सम्पर्क गरेर हामीलाई अवानाको के भनौँ ट्रेनिङको खाँचो छ भन्नुभयो भने हामी उहाँहरूलाई सामग्री अथवा ट्रेनिङ उपलब्ध गराउँछौँ।
चेलापनमा हुर्काउने कुरो हामीले धेरै गऱ्यौँ। त्यसो भने एउटा अभिभावकले चाहिँ आफ्नो नानीहरूलाई कसरी चाहिँ के के गरेर चाहिँ चेलापनमा हुर्काउन सक्छन् होला?
यसमा चाहिँ म फेरि दोहोऱ्याउँछु।
हजुर।
मैले अघि के भनेको थिएँ भन्दाखेरि परिवार चाहिँ एउटा सानो मण्डली हो अनि मण्डली चाहिँ एउटा ठुलो परिवार हो।
त्यसो भएकोले हाम्रो परिवारमा यो सानो मण्डली भएकोले जब परिवार एउटा मण्डली जस्तै फङ्सन हुन्छ, त्यहाँबाट चाहिँ अनि हाम्रो चेलापन सुरु हुन्छ। जसरी हामीसँग मण्डलीमा के अरे आत्मिकी अगुवा पास्टर गुरुबाहरू हुनुहुन्छ भने घरमा पनि आत्मिकी अगुवा स्पिरिचुअल लिडर चाहिँ आमा बाउ हुनुपर्ने हुन्छ। अनि उहाँहरूले आफ्नो छोराछोरीहरूलाई प्रत्येक दिन, प्रत्येक हप्ता, प्रत्येक वर्ष चाहिँ प्रभुमा डोर्याउनु पर्ने हुन्छ। अनि कसरी भन्दाखेरि अघि नै मैले भने, मण्डलीमा प्रार्थना हुन्छ, हाम्रो घरमा पनि पारिवारिक प्रार्थना हुनु पर्यो। मण्डलीमा बाइबल अध्ययन हुन्छ, हाम्रो घरमा पनि पारिवारिक बाइबल अध्ययन हुनु पर्यो। मण्डलीमा स्तुति प्रशंसा हुन्छ, हाम्रो घरमा पनि पारिवारिक स्तुति प्रशंसा गर्न सक्छौँ। मण्डलीमा सुसमाचार हुन्छ, हाम्रो परिवारको पनि पारिवारिक सुसमाचार हुनु पर्यो। अनि जसरी मण्डलीमा हामी एकअर्कालाई सहयोग गर्छौँ र परिवारमा पनि हामीले एकअर्कालाई सहयोग गर्नुपर्ने हुन्छ। र जसरी मण्डली के अरे उद्देश्य राखेर हामीले आउँदो दिनहरूमा हाम्रो मण्डलीले यसरी अगाडि बढ्नुपर्छ भन्ने एउटा उद्देश्य राखेको हुन्छ, त्यसरी नै परिवारको पनि आफ्नो एउटा उद्देश्य हुन्छ। हाम्रो परिवार चाहिँ हामी यसरी अगाडि बढ्ने, अनि हाम्रो परिवार चाहिँ परमेश्वरको डर मान्ने परिवार, हाम्रो परिवार चाहिँ परमेश्वरको वचनलाई प्रेम गर्ने परिवार। अहिले थुप्रै परिवार होला, ती सबै परिवारले परमेश्वरको वचन प्रेम नगर्ला, सबै परिवार परमेश्वरप्रतिको आज्ञाकारी नहोला, तर त्यो भिडमा हाम्रो परिवार चाहिँ परमेश्वरलाई प्रेम गर्ने परिवार। अनि हाम्रो परिवारको शिर चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हाम्रो परिवारमा सबैभन्दा बेसी महत्त्व हामी परमेश्वरलाई दिन्छौँ, अनि हाम्रो परिवार चाहिँ सबैभन्दा बेसी उहाँको वचनलाई महत्त्व दिन्छौँ। हामी उहाँको वचनप्रति आज्ञाकारी छौँ। त्यो चाहिँ प्रक्रिया जब त्यो वातावरण घरमा बन्छ अनि हामीले क्रिस्चियन चरित्र त्यो नानीले अरू ठाउँमा निर्माण गर्न सक्दैन। स्कुलमा त क्रिस्चियन चरित्र निर्माण हुँदैन, मण्डलीमा बालसङ्गतिमा 1 घन्टा 2 घन्टा गएर पनि उसको क्रिस्चियन चरित्र निर्माण हुँदैन, त्यो घरमै निर्माण हुनुपर्ने हुन्छ। त्यसरी हामी आमा बुवाले नै एउटा आत्मिक अगुवा, स्पिरिचुअल लिडरको भूमिका खेलेर हामीले बालबालिकाहरूलाई चेलापनमा हुर्काउनु पर्ने हुन्छ।
हजुर, अति नै राम्रो कुरा गर्नुभयो। जस्तो तपाईँको त्यस्तो बाबुआमाको लागि त्यस्तो केही कार्यक्रमहरू अथवा त्यस्तो कुनै तालिमहरू त्यस्तो केही छ जसले गर्दा चाहिँ बाबुआमालाई नानीहरूलाई कसरी चेलापन हुर्काउनु पर्छ भन्ने कुरोहरू अझै केही जानकारीहरू पाउनु त्यस्तो केही कार्यक्रमहरू यहाँहरूले विकसित गर्नुभएको छ?
अहिलेसम्म गरेको चाहिँ होइन, हाम्रो सेवकाईमा यति लामो 20 वर्ष 22 वर्षको सेवकाईमा हामीले अहिलेसम्म गरेको चाहिँ बाल सङ्गतिको शिक्षक शिक्षिकाहरूलाई तालिम दिनु नै हो। उहाँहरूलाई नै सुसज्जित गर्ने, उहाँहरूलाई नै त्यो हाम्रो निरन्तरता छ। तर हामीले यो बिचमा केही वर्ष अगाडि के महसुस गऱ्यौँ भन्दाखेरि यो चेलापनको जुन चाहिँ हाम्रो अभियान छ यसमा बाल सङ्गतिको शिक्षक शिक्षिका र अभिभावकसँगै मिलेर जाने हो भने झन् प्रभावकारी हुने देखियो। किनभने अघि नै मैले भनिसकेँ, बालबालिकालाई बाल सङ्गतिको टिचरले भन्दा बेसी आमा बाउले प्रभाव पार्न सक्छन्। अनि त्यो परमेश्वरले दिनुभएको जिम्मेवारी पनि हो। त्यसो भएको कारणले गर्दाखेरि पनि हामीले के के पनि पायौँ भन्दाखेरि कतिवटा मण्डलीमा आमा बाउहरू पहिलो पुस्ताको क्रिस्चियनहरू छन्, अनि बाल सङ्गतिको टिचरहरूले शिक्षा दिए, बालबालिकाहरू चाहिँ एकदम त्यो शिक्षा पाएर उत्साहित भएर घरमा आउँछन्। आमा बाउले घरमा आएपछि चट्टै काटिदिन्छ, यो केही पनि होइन भनिदिन्छ। अनि त्यो नानी चाहिँ के भयो भन्दाखेरि अलमल्ल पऱ्यो, होइन मण्डलीमा जाँदाखेरि हामीलाई यसरी सिकाएको थियो, घरमा आएर बाबुआमाले त फेरि त्यसलाई केही महत्वै दिनुहुन्न। अनि त्यसो भएपछि के चाहिँ हो त भन्ने कुरो भएकोले अनि हामीले के के महसुस गऱ्यौँ भन्दाखेरि त्यस्तो भएकोले पनि आमा बाउ र बाल सङ्गतिको शिक्षक शिक्षिका दुवै मिलेर हामी चेलापनमा डोर्याउने भने अझ प्रभावकारी हुन्छ भनेर अहिले हामीले अभिभावकको लागि पनि बिल्डिङ हेल्दी फ्यामिली भन्ने एउटा कार्यक्रम तयार गरेका छौँ, जुन चाहिँ प्रभावकारी भएको छ। अनि आउँदो दिनहरूमा हामीले त्यसलाई अझ अगाडि बढाउने त्यो मतलब आवश्यकता रहेछ भन्ने चाहिँ हामीले महसुस गऱ्यौँ।
फ्यामिली भन्नुभयो, त्यसो भने यो तपाईँहरूले कुन कुन देशमा गर्दै हुनुहुन्छ अहिले, नेपाल बाहेक अरू?
हामीले यो विशेष यो बिल्डिङ हेल्दी फ्यामिली चाहिँ सुरुमा भुटानको लागि तयार गरेको हो।
हजुर।
अनि यो भुटानमा चाहिँ अहिले व्यापक रूपमा गरेका छौँ।
हजुर।
भुटानमा त यही मात्रै भइरहेछ भनौँ न, किनभने हाम्रो अरू बाल सङ्गतिको टिचरहरूलाई भन्दा पनि हामीले चाहिँ आमा बाउलाई नै ट्रेनिङ दिने काम गरिरहेका छौँ।
ए हजुर।
तर अहिले चाहिँ हामीले नेपालमा पनि, किनभने यसको आवश्यकता रहेछ, हामीले त्यो महसुस गऱ्यौँ। जब यो ट्रेनिङ दियौँ, हामीले गवाई सुन्यौँ, यति धेरै आमा बाउ आशिषित भयो, अनि त्यसको आवश्यकतालाई महसुस गरेर हामीले अहिले नेपालमा पनि यसलाई अगाडि बढाइरहेका छौँ। भने पाकिस्तानमा सुरु भइसकेको छ,
हजुर।
अब छिटै बङ्गलादेशमा हामी सुरु गर्दैछौँ, श्रीलङ्कामा सुरु गर्दैछौँ, इन्डियामा सुरु भइसक्यो। अनि यो के भनौँ, एउटा तरिका चाहिँ के गरेका छौँ भन्दाखेरि हामीले दुईवटा तरिकाले गएको छ बिल्डिङ हेल्दी फ्यामिली। भुटानको केसमा भन्नुहुन्छ भने भुटानमा हामी आमा बाउलाई भन्दा पनि पास्टर गुरुबा गुरुआमालाई यो ट्रेनिङ दिन्छौँ। अनि त्यो ट्रेनिङ किन पास्टर गुरुबा गुरुआमालाई नै भन्दाखेरि चाहिँ हामीलाई प्रत्येक आमा बाउ कहाँ पुग्न, प्रत्येक आमा बाउलाई ट्रेनिङ दिन चाहिँ हामीलाई निकै समय लाग्छ।
हजुर।
त हामीले त्यसको सट्टा के गर्यौँ भने एउटा मण्डलीको पास्टर गुरुबाउ र गुरुआमालाई ट्रेनिङ दियौँ भने त्यो मण्डलीको 10 परिवार 20 परिवारलाई ट्रेनिङ दिए बराबर हो।
हजुर।
किनभने त उहाँले गएर अब बिस्तारै हप्तै पछि आफ्नो परिवारको के अरे आफ्नो मण्डलीको जति पनि आमा बाउलाई उहाँले ट्रेनिङ दिनुहुन्छ।
शिक्षा दिन
त त्यसो हुँदाखेरि हामी सबै आमा बाउलाई त ट्रेनिङ दिइराख्नु परेन नि त भनेर हामीले अहिले भुटानमा चाहिँ त्यसरी गएका छौँ। तर अरू ठाउँमा चाहिँ कुनै ठाउँमा हामीले मण्डलीको पास्टर अगुवालाई दिएका छौँ भने कुनै ठाउँमा प्रत्यक्ष आमा बाउलाई पनि ट्रेनिङ दिएका छौँ। र सकेसम्म त आमा बाउलाई ट्रेनिङ दिँदै हो, तर जहाँसम्म हाम्रो हकमा छ अब हामीले यति धेरै देशहरूमा यति धेरै आमा बाउहरूलाई सबैलाई हामीले नै ट्रेनिङ दिएर सम्भव नभएको कारणले चाहिँ कतिचोटि हामीले भोलिन्टियरलाई, आवानाको भोलिन्टियरलाई ट्रेनिङ दिन्छौँ, उहाँहरूले नै अरू ट्रेनिङ आफ्नो आफ्नो ठाउँमा गर्नुहुन्छ। र कतिचोटि चाहिँ हामीले मण्डलीको पास्टर अगुवाहरूलाई ट्रेनिङ दिन्छौँ अनि उहाँहरूले आफ्नो मण्डलीमा बिस्तारै, यो जम्मा 3 दिनको ट्रेनिङ हो।
हजुर।
सुरुमा हामीले 5 दिनको ट्रेनिङ गरेका थियौँ भुटानमा, तर हामीलाई चाहिँ के महसुस गऱ्यौँ भने पास्टर अगुवाहरूलाई 5 दिन समय चाहिँ लामो भयो, अनि हामीले यसलाई 3 दिनमा गरेका छौँ। र अब उहाँहरू 3 दिनको ट्रेनिङ बसेर जानुहुन्छ, तर आफ्नो मण्डलीमा गएपछि उहाँहरूले हप्तामा एउटा एउटा गर्दै 4-5 महिनामा उहाँहरूले सिकाउनुहुन्छ। त्यसलाई उहाँहरूले 3 दिनमै सक्नुपर्छ भन्ने छैन। र यसरी नै हामीले अहिले चाहिँ बिल्डिङ हेल्दी फ्यामिली चाहिँ भुटानमा मात्रै सीमित नरहेर अमेरिकामा पनि नेपाली मण्डलीहरूको बिचमा सुरु गरिसकेका छौँ। आजभन्दा केही वर्ष अगाडि हामीले एटलान्टामा पहिलो ट्रेनिङ गरेका थियौँ र त्यस पछाडि त्यो ट्रेनिङ पछाडिको हामीले फिडब्याक के पायौँ भन्दाखेरि अमेरिकामा झन् यसको बेसी आवश्यकता अहिलेको चाहिँ एकदमै टाइमली छ यो ट्रेनिङ। त्यस पछाडि हामीले भर्खरै यही नोभेम्बर 2017मा एक्रोनमा अर्को ट्रेनिङ गऱ्यौँ र यो ट्रेनिङको पनि त्यही फिडब्याक आयो। अनि यसले हामीलाई के महसुस गरायो भन्दाखेरि अमेरिकामा झन् बालबालिकाहरूलाई हामीले गुमाउने खतरा धेरै छ। अमेरिकामा झन् हाम्रो बालबालिकाहरूलाई खोसेर लैजाने कुराहरू थुप्रै छन् हामी आमा बाउबाट अथवा हाम्रो मण्डलीबाट। त्यसो भएकोले यो हाम्रो निम्ति साधारण कुरो चाहिँ होइन, यो एउटा गम्भीर विषय हो। र यो अमेरिकामा आएर थुप्रै कुरा हामीले पाउँछौँ, यो अवसर भएको देश हो, तर गुमाउने पनि सम्भावना छ। त्यो चाहिँ आफ्नै सन्तान गुमाउने सम्भावना हो, जुन चाहिँ दुःख लाग्दो कुरो हुनेछ भोलिको निम्ति। त्यसै कारण हामीले आउँदो दिनहरूमा इन्टेन्सनली हाम्रो छोराछोरीहरूलाई चेलापनमा डोर्याउन एकदमै खाँचो देखिएको छ। र अब हामीले यो जिम्मेवारीबाट कसैले पनि पन्छन मिल्दैन, प्रत्येक आमा बाउलाई दिएको जिम्मेवारी हो। र हामी सबैले आउँदो दिनहरूमा चाहिँ हाम्रो छोराछोरीहरूलाई यो संसारले लैजानुभन्दा अगाडि, यो संसारले चेलापनमा हुर्काउनुभन्दा अगाडि नै हामी हामी आमा बाउ अगाडि सरेर हामीले उनीहरूलाई चेलापनमा हुर्काउँ र हाम्रो छोराछोरीहरू आशिषित हुनेछ, उनीहरू एउटा धर्मी पुस्ता हुनेछ। त्यो नै मेरो के भनौँ अनुरोध छ सबै आमा बाउहरूलाई। मैले संसारले लैजानेछन् भन्दाखेरि चाहिँ संसारले चाहिँ नकारात्मक तरिकाले उनीहरूलाई हुर्काउँछन्। अहिले मिडियाले भयो, यहाँ त अमेरिकामा त स्कुलमै पनि साथीहरूले पनि उनीहरूको इन्फ्लुएन्स जति पनि छ, कुनै पनि सकारात्मक इन्फ्लुएन्स थोरै, नकारात्मक बेसी छ। त उनीहरूलाई अहिलेको संसारले लानु भनेको अब मिडियामा जति पनि कुराहरू आउँदैछ, जे जे कुरो चाहिँ गलत हो त्यसलाई ठिक भनेर देखाउँदैछ। संसारले चाहिँ त्यो भन्छ, पाप गर्नु केही पनि होइन, सामान्य हो भनेर संसारले देखाउँदैछ। अहिलेको लागि नैतिकता केही पनि होइन, होइन, हाम्रो क्यारेक्टर बिग्रिनु केही पनि होइन। मिडियाले खालि त्यही खालको सन्देशहरू घुमाई घुमाई दिइरहेछ उनीहरूको दिमागमा। र साधारण पाप गर्नु केही होइन, व्यभिचार गर्नु केही होइन, चोरी गर्नु केही होइन, तर बाइबल त त्यो विषयमा गम्भीर छ नि। हामीले त त्यसलाई त्यत्तिकै संसारले सबैले त्यही भनिराखेको छ भनेर हामी पनि चुपो लागेर बस्ने होइन नि त। हाम्रो लागि त हामी होइन, सबै संसारले त्यो खालको शिक्षा दिइरहेको छ भने होइन होइन, हाम्रो लागि त यो गम्भीर विषय हो। होइन, हामी त्यो के भनौँ, पाप गर्ने कुरोहरूलाई केही पनि होइन भन्न सक्दैनौँ। त्यो पापलाई पापै भन्नुपर्छ। हामी आमा बाउ सबभन्दा पहिला उभिएर भन्नुपर्छ छोराछोरीलाई, यो गलत हो, यो पाप हो, के अरे यसरी गर्नु भनेको चाहिँ अपराध हो, होइन। अब हो यो कुराहरू चाहिँ संसारले लैजाने भनेको चाहिँ उनीहरूको चेलापन चाहिँ प्राय नकारात्मक छ।
हजुर। जस्तो तपाईँले युएसको कुरो निकाल्नुभयो, युएसमा भएको नेपाली मण्डलीहरू, अनि तपाईँले भन्नुभयो नेपालमा भुटानमा चाहिँ 3 दिनको तालिम दिनुहुन्थ्यो। अमेरिकामा सायद त्यो 3 दिन त सम्भव नहोला, सबै व्यस्त होइन्छ। त्यसलाई हामी 1 दिन 2 दिन त्यस्तो पनि हामी गर्न सकिन्छ यो तालिमलाई?
यो भनेको तालिम समय भन्दाखेरि पनि नि अब मेरो जिम्मेवारी के हो त, होइन?
हजुर।
अब मैले अलिकति त्यो विषयमा जागरुक हुनु, म आफैले मेरो अभिभावकको त यो पो रहेछ त भूमिका, यो मेरो पो त जिम्मेवारी, त्यति चेतना आउनुको लागि मात्रै पनि त्यो ठुलो भयो। त्यसो भएकोले जति भ्याइन्छ, एक दिनमा मात्रै हुन्छ कि 2 दिनमा हुन्छ कि, अब ट्रेनिङको विषयहरू त थुप्रो छ, कभर गर्न सक्यो भनेदेखि त, तर त्यो भएन भने पनि हामीले एक एक दिनको ट्रेनिङ सुरुवात त एकै दिनबाट मात्रै पनि कमसेकम ए यो त मण्डलीको मात्रै होइन, आमा र बाउको पो जिम्मेवारी रहेछ त भन्ने त्यति चेतना मात्रै आउनु त ठुलो ट्रेनिङको ठुलो उपलब्धि भइगयो नि। त्यहीँबाट त्यो पछाडि अरू त विषयहरू आवश्यकता भयो भने, सम्भव भयो भने हामीले पछि एक एक दिनको थप्दै जाँदा पनि हुन्छ।
हजुर। जस्तै तपाईँले हाम्रो नेपाली मण्डलीहरूले युएसमा त्यो ट्रेनिङ आयोजना गर्नु पर्यो भने के चाहिँ गर्नुपर्छ होला हामीले?
अब युएसमा चाहिँ मलाई अस्ति पनि प्रश्न आएको थियो, मेरो एकजना साथीले, पास्टरले मेरील्यान्डबाट फोन गर्नुभएको थियो, मैले अवाना सञ्चालन गर्न के गर्नुपर्छ अथवा हाम्रो मण्डलीमा पनि अवाना चाहियो, तपाईँ आएर ट्रेनिङ गरिदिनु पर्यो भन्दै हुनुहुन्थ्यो। अनि अब बिल्डिङ हेल्दी फ्यामिलीको पनि त्यही कुरा आउँछ होइन। अब मैले सम्भव भए जति त ट्रेनिङ दिने हो, तर कुरो चाहिँ के छ भने मेरो नयाँ जिम्मेवारी अनुसार मैले नेपालमै मात्रै ट्रेनिङ सबै ठाउँमा दिन भ्याएको छुइनँ। त्यसो भएकोले अरू हाम्रो स्टाफहरू हुनुहुन्छ, हाम्रो अरू टिमहरू हुनुहुन्छ, उहाँहरूले टिम ट्रेनिङ दिनुहुन्छ। अब हाम्रो युएसको कुरा गर्नुभयो भने पास्टर सामुएल हुनुहुन्छ, उहाँ एक्रोनमा बस्नुहुन्छ। अनि मैले उहाँलाई, हाम्रो पास्टरलाई पनि मैले त्यही भनेको थिएँ, हाम्रो मेरील्यान्डको पास्टरलाई, कि हाम्रो अवानाको बारेमा कुनै पनि ट्रेनिङ अथवा सामग्रीहरू चाहियो भने अङ्ग्रेजीमा पनि उपलब्ध छ, नेपाली भाषामा पनि उपलब्ध छ। ट्रेनिङको खाँचो पऱ्यो भने तपाईँहरूले अमेरिकामा चाहिँ पास्टर सामुएल विश्वलाई सम्पर्क गर्न सक्नुहुनेछ।
हस् त, धन्यवाद तपाईँको समयको लागि।
धन्यवाद।
हस् त दर्शकहरू, यहाँहरूलाई धेरै धन्यवाद, तपाईँहरूले आफ्नो अमूल्य समय दिइकन हाम्रो यो सम्पूर्ण इन्टरभ्यूलाई हेरिदिनु भएको लागि। र आशा छ आजको इन्टरभ्यू यहाँहरूको लागि फाइदाजनक रहेको छ र आउँदो हप्तातिर हामी फेरि पनि अरू त्यस्ता व्यक्तित्वहरूलाई तपाईँहरूको माझमा लिएर आउनेछौँ। अनि तपाईँहरूको दिन शुभ रहोस्। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिएका हुन्। हुन्छ त, जय मसीह।